2074 सालमा अफिसरमा निस्कियो सुरुमा, त्यसपछि त्यही वर्षकै नासु र त्यही वर्षकै खरिदारमा पनि निस्किएको थियो लिखितमा र इन्टरभ्यूमा पनि सफल भएँ। पढ्दाखेरि छोटो समयमा पनि अलिकति बोझ महसुस हुन्थ्यो, त्यसमा चाहिँ बदलाव आएर एउटा पढाइलाई पनि इन्टरटेन गर्ने किसिमले मैले चाहिँ रमाइलो किसिमले पढ्न थालेँ। कम्पिटेटिभ इक्जामहरू जुन लोकसेवाको इक्जामहरू छन् उहाँहरूलाई त यसले रामबाणकै काम गर्छ। केही कुराहरू छिटो भुल्छु होइन, कसैको फोन नम्बर पनि सम्झिन सक्दैन अथवा नाम सम्झिन सक्दैन, कसैको नाम सोधेँ कि उतिखेर म भुलिहाल्छु भन्नेहरूको लागि पनि जे होस् उहाँको टेक्निक क्लास लिएपछि चाहिँ हरेक कुरा सम्झिन चाहिँ यसले ठुलो भूमिका खेल्छ। नमस्कार, म माधव पोखरेल, घर कपिलवस्तु बाणगङ्गा वडा नम्बर 9। अहिले चाहिँ अस्थायी रूपमा म बुटोल उपमहानगरपालिका कालिकानगरमा बस्छु र म कार्यरत संस्था स्वास्थ्य तालिम केन्द्र बुटोल र शाखा अधिकृतको रूपमा त्यहाँ कार्यरत छु। मैले करिब 2 वर्ष एकदमै मेहनत गरेर पढाएको थिएँ, तर चाहिँ नतिजा आफूले सोचे जस्तो आइरहेको थिएन। फरक नतिजाको लागि अलिकति फरक किसिमको प्रयास गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको थियो। त्यसै क्रममा अर्पण सरमा 3 दिनको क्लास हुँदैछ भन्ने थाहा पाएपछि मैले इन्स्टिट्युटमा गएर क्लास लिँदाखेरि धेरै नै फाइदा पुऱ्यायो। त्यसले मलाई चाहिँ जुन पहिला पढ्दाखेरि छोटो समयमा पनि अलिकति बोझ महसुस हुन्थ्यो, त्यसमा चाहिँ बदलाव आएर एउटा पढाइलाई पनि इन्टरटेन गर्ने किसिमले मैले चाहिँ रमाइलो किसिमले पढ्न थालेँ। सरको क्लास जुन मेमोरी टेक्निकदेखि लिएर जुन जीवनशैलीका कुराहरू पनि सरले चाहिँ जुन सिकाउनु भयो, म आफै पनि आध्यात्मिक क्षेत्रमा थोरै रुचि राख्ने भएको हुनाले सरको त्यो तरिका सबै सरको प्र्याक्टिस आफ्नो साधनाले गर्दाखेरि त्यस्तो भएको भनेपछि मलाई पनि इन्ट्रेस्ट लागेर म अहिले पनि रेगुलर दिनको 1.5 घन्टा योगा गर्छु। सरको त्यो क्लासले वास्तवमै म आफूलाई पढ्ने तरिकामा धेरै नै बदलाव आयो र एकै वर्ष 3 ठाउँमा पनि नाम निस्केको थियो। 2074 सालमा अफिसरमा निस्कियो सुरुमा, त्यसपछि त्यही वर्षकै नासु र त्यही वर्षकै खरिदारमा पनि निस्किएको थियो लिखितमा र इन्टरभ्यूमा पनि सफल भएँ। मैले लामो समयसम्म सम्झिन पाए हुन्थ्यो भन्ने सायद जोसुकैले पनि यो क्लास लिन सक्नुहुन्छ। यसले चाहिँ दीर्घकालीन रूपमा धेरै नै फाइदा पुर्याउँछ। कम्पिटेटिभ इक्जामहरू जुन लोकसेवाको इक्जामहरू छन् उहाँहरूलाई त यसले रामबाणकै काम गर्छ, निकै नै प्रभावकारी हुन्छ। कसैको चाहिँ मेमोरीमा समस्या छ, जस्तै अब केही कुराहरू छिटो भुल्छु होइन, कसैको फोन नम्बर पनि सम्झिन सक्दैन अथवा नाम सम्झिन सक्दैन, कसैको नाम सोधेँ कि उतिखेर म भुलिहाल्छु भन्नेहरूको लागि पनि जे होस् उहाँको टेक्निक क्लास लिएपछि चाहिँ हरेक कुरा सम्झिन चाहिँ यसले ठुलो भूमिका खेल्छ। मैले यो क्लास नलिँदाखेरि जति मिहिनेत गरेर पढ्थेँ सम्झिन अलिकति गाह्रै नै हुन्थ्यो, तर उहाँको क्लास लिएपछि चाहिँ छोटो समयमै मैले राम्रो नतिजा पाएँ र त्यसले चाहिँ निकै प्रभावकारी भूमिका खेलेको थियो। मैले सबैलाई सजेस्ट गर्छु, लोकसेवाको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले अर्पण सरको क्लास लिनुभयो भने चाहिँ यसले निकै नै राम्रो प्रभाव पार्छ। मैले चाहिँ अफिसर निस्केको 3 वर्षभन्दा धेरै भइसक्यो। अब चाहिँ उपसचिवको तयारी गर्नु पर्ला भन्ने लागिरहेछ।